नमाने पिर। यसपालि त यस्तै भो आमा, बाँचे भने फर्केर आउने छु। ए आमा अर्को सालतिर नहेरे आमा, यो दशैंमा आउदिन होला म। ए आमा नमाने पिर, यसपालि त यस्तै भो आमा, बाँचे भने फर्केर आउने छु। ए आमा अर्को सालतिर बाँचे भने फर्केर आउने छु। ए आमा अर्को सालतिर।
दसैँ तिहार मुखैमा आइसक्यो, छोरा तिम्रो पिरले ज्यान खाइसक्यो। ए छोरा फर्की आऊ छिट्टै, ज्यान भन्दा त धन ठुलो होइन, दुःख सुख गरेर खाम्ला। ए छोरा बरु आऊ रित्तै, मुखैमा आइसक्यो, छोरा तिम्रै पिरले ज्यान खाइसक्यो। ए छोरा फर्की आऊ छिट्टै, ज्यान भन्दा त धन ठुलो होइन, दुःख सुख गरेर खाम्ला। ए छोरा बरु आऊ रित्तै, दुःख सुख गरेर खाम्ला। ए छोरा बरु आऊ रित्तै।
यसपालि नि पाइन म आउन, न त सके घर खर्च पठाउन। ए प्यारी नमाने पिर, यसपालि त यस्तै भो प्यारी, बाँचे भने फर्केर आउने छु। ए प्यारी अर्को सालतिर पाइन म आउन, न त सके घर खर्च पठाउन। ए प्यारी नमाने पिर, यसपालि त यस्तै भो प्यारी, बाँचे।
यसपालि त यस्तै भो प्यारी, बाँचे भने फर्केर आउने छु। ए प्यारी अर्को सालतिर भन्दा नि त्यस्तै भो, परदेशीको जिन्दगी यस्तै हो। ए प्यारी नमाने पिर, यसपालि त यस्तै भो प्यारी, बाँचे भने फर्केर आउने छु। ए प्यारी अर्को सालतिर बाँचे भने फर्केर आउने छु। ए प्यारी अर्को सालतिर।
झुपडीनी हो यही मलाई, तिमी भए चाहिँदैन केही मलाई। ए प्यारा फर्किआऊ छिट्टै, ज्यानभन्दा त धन ठुलो होइन, दुःख सुख गरेर खामलाई। ए प्यारा बरु आउरिता हो यही मलाई, तिमी भए चाहिँदैन केही मलाई। ए प्यारा फर्किआऊ छिट्टै, ज्यानभन्दा त धन ठुलो होइन, दुःख सुख गरेर खामलाई। ए प्यारा बरु आउरिता, दुःख सुख गरेर खामलाई। ए प्यारा बरु आउरिता।
अहिलेको समय र परिस्थिति विश्वव्यापी रूपमा फैलिरहेको यो कोभिड-19 को कारणले गर्दा विश्व नै लकडाउनमा फसेको छ। यति बेला रोजगारीको सिलसिलामा विदेशिनुभएका हाम्रा लाखौं नेपाली दाजुभाइ दिदीबहिनीहरू अहिले निकै ठूलो भुमरीमा फस्नु भएको छ। महिनौदेखिको लकडाउनको कारणले गर्दा आज कैयौँ मजदुरहरू कामविहीन र खर्चविहीन हुनु परेको छ। यस्तो विषम परिस्थितिमा पनि यता नेपाल सरकारले भने विदेशमा अल्पत्र परेका नेपाली मजदुरहरूलाई उद्धारको नाममा दोब्बरभन्दा पनि बढी पैसा असुली गर्दैछ र आफ्नो खर्च बेहोर्न नसक्ने मजदुरहरू भने आउन पाउने छैनन् भनेर सम्म समाचार जारी गरेको छ। पैसा र पहुँच हुनेहरू त फर्किन्छन् होला र फर्किसके पनि होलान्, तर भोक भोकै छटपटाइरहेका ती गरिबका छोराछोरीहरू बिचरा। नेपालीहरूको महान चाड दशैं तिहार पनि नजिकै आइसकेको छ। जो आफ्नो परिवारहरूलाई दुई छाक पेटभरि खान र एक सरो लाउन दिउँला भनेर घरबारी धितो राखी ऋण लिएर धन कमाउने आशमा विदेशिएका छन्, तिनी नेपाली दाजुभाइ दिदीबहिनीहरू आज मरिन्छ कि बाँचिन्छ।